गरिबसँग विशेषर आयो, प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम आयो, अब त्यो झारको अब यस्तो खालको अनसन प्रोग्रामले विकास हुँदैन।
झार गोड्नेमा सीमित भएको छ त्यो।
यो चाहिँ के भने बाँड्ने र बजेट खर्च गर्ने कुरा हुन्छ। त्यसको एउटा इन्स्टिट्युसनल फ्रेमवर्कभित्र गरेको विकास हुन सम्भव छैन। त्यसले गर्दा तपाईँले अहिले जति पनि यिनीहरूले चाहिँ गरिरहेका छन्, अब उनीहरूको होला ग्रामीण विकास भन्ने रोडकै कुरा उनीहरूले गरे होलान्, काहीँ स्कुलमै लगानी गर्ने कुरा होला, काहीँ हस्पिटलै गर्ने कुरा। आखिरी मैले चाहिँ तपाईँको माइक्रो लेभलको विकासको कुरा गर्दा तिनै कुरा हुन्। तर के छ भने त्यो विकास गर्दाखेरि चाहिँ कति त्यसले चाहिँ डेलिभरी दिन्छ, त्यसबाट कति बेनिफिट हुन्छ, विथआउट रिसर्च विथआउट इन्भेस्टिगेसन गरेको विकास चाहिँ बालुवामा पानी गयो हुन्छ। अब अहिले मैले भने फेलियरको फेरिस्ता छ। अब मैले उनीहरूले ग्रामीण विकास भनेर, अब इन्डियामा पनि ग्रामीण विकास मन्त्रालय भनेर छ, ग्रामीण रोड भनेर त्यसले बेग्लै किसिमको चाहिँ एलोकेट गर्छ, ग्रामीण कृषि भनेर उसले बेग्लै एलोकेट गर्छ। भनेपछि अब हामी के भने तपाईँले एउटा गाउँ मजबुत गाउँ हुनको लागि मैले राम्रो एजुकेसन इन्स्टिट्युसन चाहियो होला, राम्रो हस्पिटल चाहियो होला, होइन, राम्रो रोड चाहियो होला, होइन, अब मार्केटको पनि राम्रो व्यवस्थापन गर्नु पर्यो होला, त्योसँग लिङ्केज भएर गर्नु पर्यो। तर के हुन्छ भने अब एउटा गाउँमा मैले भने नि, अब अहिले भने नि, अब तपाईँलाई कस्तो छ भने अब यो पल्लो गाउँमा स्कुल खोल्यो भने अल्लो गाउँमा नि खोल्नुपर्ने, पल्लो गाउँमा कलेज खोल्यो भने अल्लो गाउँमा नि खोल्नुपर्ने, अब त्यसको कुनै छैन। अब मैले गाउँमा कम्युनिटी कलेजमा कति लगानी भएको छ नि, बिल्डिङहरू करोडौँ करोडौँको बिल्डिङहरू विद्यार्थी विहीन भएर बसेका छन्। मैले भनेको के भने अब हामीले चाहिँ विकास चाहिँ लाने आफ्नो क्षेत्रमा लाने नाममा त्यसले दिने चाहिँ आउटपुट के हुन्छ त, त्यसले त्यो नगरिकन गर्ने गरेको देखिन्छ। त्यसले गर्दा अझ अझ गाउँको त तपाईँको यति त्यो सरकारहरू यति बायस छन् कि त्यसले आफ्नै क्षेत्रमा सेन्ट्रलाइज हुने, आफ्नै क्षेत्रमा फोकस हुने गरेको देखिन्छ। त्यसले गर्दा तपाईँको यी कुराहरू पनि उनीहरूको एउटा अनुसन्धान नगरिकन त्यसले केही आउटपुट दिन्छ नभनिकन एउटा इन्स्टिट्युसनल फ्रेमवर्क नबनाइकन गरिएको कुरा चाहिँ बजेट जाने र त्यो बजेट पनि खर्च नहुने हुन्छ। बजेट चाहिँ कनिका छरे जस्तो छरेर हुन्न, होइन। यो जति पनि हामीले चाहिँ जुन योजना परियोजना चाहिँ गरेका छौँ त्यसलाई चाहिँ सही ढङ्गले कार्यान्वयन हुने किसिमको बजेट छुट्याउनु पर्यो। अनि तपाईँको चाहिँ विकासको अब प्रोपर प्लानिङ कमिसनले अनुसन्धान गरेको मापदण्डभित्र, न कि कुनै नेतामुखी भएर बजेट एलोकेट गर्नु भएन, होइन। त्यसो गर्दा के हुन्छ भने त्यहाँ न्याय पनि हुन्छ, किनकि विकास भनेको जो नेता हुन्छ त्यसको जिल्ला मात्रै हुने कुरा पनि होइन। र अनि हाम्रा प्राथमिकता त तोकिएको छ नि त तपाईँको बजेटमा, त्यो प्राथमिकको क्षेत्रलाई त्यस्तो इन्स्टिट्युसनल फ्रेमवर्क निर्माण गरेर गुड गभर्नेन्स सहित हुने खालको विकास गरियो भने त्यसले प्रपर हुन्छ। न अब मैले अघि तपाईँलाई भने नि, अब ग्रामीण कृषिलाई लगानी गरेर यो गरेर दुई दिनमा हुने कुरा मैले देख्दिनँ। हेर्नुहोस्, त्यो ट्रेडिसनलै हो। आज तपाईँले उनीहरूले एलोकेट गरेर गाउँको कोही मान्छे पहाडमा फिर्केर जानेवाला छैन। त्यसले गर्दा हामीले चाहिँ अब पहाडको तराईको प्राथमिकता के हो भने हाम्रो प्राथमिकता पनि परिवर्तन गर्नुपर्ने हुन्छ। अब एग्रिकल्चरमा हामी भने सुँगारटाइ आएको एग्रिकल्चर भन्दा पनि हामी अलिकति कमर्सियल एग्रिकल्चरको खोजी र त्यस्तो इन्स्टिट्युसनल फ्रेमवर्क गर्ने कुरा सोच्नुपर्छ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.